नमस्कार सज्जनवृन्द, मैले यहाँहरूलाई आज दैनिक पूजा गर्दा हामीलाई चाहिने श्लोकहरू के हुन् त भन्ने विषयमा स्पष्ट रूपमा पूर्ण जानकारी दिन गइरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भगवान विष्णुको स्मरण गर्ने मन्त्र। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरि। यो मन्त्रद्वारा यहाँहरूले भगवान विष्णुलाई स्मरण गर्नु र शिवजीलाई स्मरण गर्ने मन्त्र। सर्वमांगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। यो मन्त्रद्वारा शिवजीलाई स्तुति गर्न सकिन्छ, स्मरण गर्न सकिन्छ। यहाँहरूले दैनिक पूजा गर्दाखेरि शिवजीलाई यहाँहरूले स्मरण गरेकै हुनुपर्छ र यो मन्त्र पनि यदि जाप गर्नुभयो, यो मन्त्र पनि बोल्नुभयो भने अत्यन्तै राम्रो हुनेछ, शिवजी प्रसन्न हुनुहुनेछ। र गणेश वन्दना कसरी गर्ने त भन्दा वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर यहाँहरूले गणेशजीको वन्दना गर्नु। कुनै पनि पूजा गर्नु अगाडि गणेशजीलाई नसम्झिकन त्यो पूजा अपुरो हुन्छ, अधुरो हुन्छ भन्ने गरिन्छ र कुनै पनि कर्ममा विघ्न बाधाहरू नआओस् भनेर गणेशजीलाई वन्दना गर्ने गरिन्छ। यस्तै गरी गुरु मन्त्र छ। गुरु मन्त्र के हो त भन्नुहोला भने गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुलाई प्रणाम नगरिकन कुनै पनि कार्य गर्नुभयो भने त्यो पूर्ण हुँदैन भनेर भनिएको छ र हामीले गुरुलाई पूर्ण रूपमा वन्दना गर्नुपर्छ। त्यसै गरी अब पवित्रीकरणको मन्त्र छ। ओम अपवित्रः पवित्रो वा सर्वावस्थां गतोऽपि वा यः स्मरेत पुण्डरीकाक्षं सह ब्रह्माभ्यन्तरः शुचि भनेर चाहिँ भनिएको छ। हामीले यो पवित्रीकरण, किनकि हामी पवित्र भएर कुनै पनि कार्य गर्नुपर्छ, पूजाभन्दा अगाडि हामी पवित्र भएर मात्रै पूजा गर्नुपर्दछ भन्ने छ र यदि पवित्र भइएन भने त्यो पूजा गरेको असफल हुन्छ। र त्यसपछि आचमन मन्त्र छ। आचमन मन्त्रमा के गर्ने त भन्दा ओम केशवाय नमः, ओम माधवाय नमः, ओम नारायणाय नमः भनेर यहाँहरूले जल आचमन गर्नुहोस्। जल आचमन गर्दाखेरि यो मन्त्रद्वारा गर्नुभयो भने पक्कै पनि यहाँको जुन कार्य छ, जुन कर्म गरिराख्नु भएको छ त्यो सिद्ध हुनेछ। यस्तै गरी आसन शुद्धि गर्नुपर्ने हुन्छ। मन्त्र के छ त भन्दा पृथिव्यै त्वया धृता लोका देवी त्वं विष्णु नामका त्वं च धारय मां देवी पवित्रं कुरु चासनम भनेर भनिन्छ। यसो भन्नाले यो मन्त्रद्वारा आसन शुद्ध गर्न सकिन्छ। यो बाणीद्वारा हामीले आसनलाई शुद्ध गराएर बस्नुपर्ने हुन्छ। कुनै पनि पूजामा आसन शुद्धि भएन भने मन शुद्धि, चित्त शुद्धि पनि हुँदैन र यहाँहरूको जुन पूजा गर्नुभएको छ त्यो पूजा गर्दा यहाँहरूको पूर्ण पनि हुन सक्दैन भनेर भनिन्छ। यस्तै गरी शिखा बन्धन मन्त्र, जुन शिखा भनेको टुप्पी हो। ओम चिररूप महामाय दिव्य तेजः समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो बुद्धिम कुरुष्व मे भनेर भनिन्छ। यहाँहरूले शिखा राख्ने चलन छ भने कसरी राख्नुहुन्छ त कसरी राख्नुहुन्न। यदि शिखा राख्नु भएको छ भने शिखा यो मन्त्रद्वारा बाँध्नु पर्दछ, शिखालाई सिक्को पार्नु पर्दछ। यहाँहरूले सिक्को पार्नुभयो भने यसले सकारात्मक ऊर्जाको उत्सर्जन गरेको हुन्छ र हामीलाई पूजामा कुनै पनि विघ्न बाधा हुँदैन। र पवित्र जल पूजन गर्नुपर्दछ। पवित्र जल पूजन भनेको के हो त भन्दा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्धिनीम कुरु भनेर हामीले जल पूजन गरिन्छ। जललाई पनि अझ शुद्ध गराइन्छ ताकि जब यो मन्त्रद्वारा जललाई शुद्ध गराइन्छ त त्यो पक्कै पनि पूजामा काम लाग्ने गर्दछ र कुनै पनि पूजा गर्दा, कर्म गर्दा अशुद्ध भएको जलले त्यो कार्य सिद्धि हुँदैन भनेर भनिएको छ। त्यसैले यहाँहरूले यो मन्त्र गर्नु। र दीप पूजन गर्दा के गर्ने त भन्दा ओ दीप देव रूपम तुम कर्म साक्षी यदृच्छया यावत कर्म समान्तिश्च तावत त्वं सुस्थिरो भव भनेर भनिन्छ। हामीले दियोको पूजा गर्नुपर्छ। दियो नबालिकन कुनै पनि पूजा हुँदै हुँदैन। त्यसैले दियोको थापना गर्नुपर्छ र दियोको थापना गर्दै गर्दाखेरि हामीले यो मन्त्रद्वारा दियोलाई पूजा गरियो भने अत्यन्तै राम्रो हुन्छ। अब शङ्ख पूजन गर्दा कसरी गर्ने त, कुन मन्त्र भन्ने त भन्दा त्वं पुरा सागर तन्नो विष्णु नाभि विधीयते सर्वदेव मया ग्रहा पाञ्चजन्य नमस्तुते भनेर भनिन्छ। यो मन्त्रद्वारा यहाँहरूले शङ्खको पूजा गर्नुहोस्।
किनकि पूजा गर्दाखेरि शङ्ख घण्ट नै पूजा गर्नुपर्ने हुन्छ। त्यसै कारणले शङ्ख यसरी पूजा गर्नु भने घण्ट पूजा गर्दा के गर्नु त भन्दा आगमार्थम तु देवानम गमनार्थम तु राक्षसम घण्टारवम करोम्यध्य देवता ह्यान लक्षणम भनेर भनिएको छ। अब देवतालाई आह्वान गर्ने लक्षण भनेको घन्टी बजाएर देवतालाई चाहिँ आह्वान गर्ने गरिन्छ। कुनै पनि पूजामा हामीले देवतालाई पनि आह्वान गरिन्छ। भक्त सज्जन वृन्द, यहाँहरूलाई यो जानकारी पूर्ण रूपमा दिएको छु मैले। यदि यहाँहरूले पण्डित पाउनु भएन, पुरोहित पाउनु भएन भने पनि यो मन्त्रद्वारा यहाँहरूले पूजा गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। त्यसैले यहाँलाई यो भिडियो मनपर्छ भने एक लाइक गर्नु, सेयर गर्नु र यहाँहरूले यो च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।